सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै उनी टी20 विश्वकपमा सहभागी हुने ढोका खुलेको छ। क्यानले गर्ने फिटनेस टेस्ट र आइसीसीको अनुमति पश्चात उनी केही दिनमा अमेरिका उड्नेछन्। नेपालले टी20 विश्वकप खेल्ने आफ्नो 15 सदस्यीय टिम पहिले घोषणा गरिसकेको थियो, तर आउँदो 25 तारिकसम्म टिममा फेरबदल गर्न पाइन्छ। त्यसैले सन्दीपलाई विश्वकप खेलाउन ठूलो प्राविधिक समस्या छैन। यद्यपि नेपालले अहिले घोषित टिमबाट एकजनालाई भने हटाउनु पर्ने हुन्छ। क्यानका अनुसार टिम घोषणा गर्दा नै पछि सन्दीपलाई समावेश गर्न सकिने मनसायले अतिरिक्त बलर राखेको थियो। 15 सदस्यीय टिममा अहिले 6 जना फास्ट बलर छन्। अनुभवी सोमपाल कामी र करण केसी पहिलो रोजाइका बलर हुन्। यसैगरी डेथ ओभर स्पेसलिस्टका रूपमा अविनाश बोहरा छन्। पिच कन्डिसन हेरेर उनीहरू तीनैजना प्लेइङ 11मा अटाउन सक्छन्। उनीहरू बाहेक अलराउन्डर गुलसन झाले पनि मध्यम गतिको बल फ्याँक्छन्। पछिल्लो समय उनको बलिङमा सुधार आइसकेको छ। यस्तै टिममा दुई अतिरिक्त फास्ट बलरका रूपमा प्रतीश जीसी र कमल सिंह ऐरीलाई पनि समावेश गरिएको छ। यसरी 6 जना फास्ट बलरको भिड किन त, जबकि प्रतीश र कमल सिंहले प्लेइङ 11मा स्थान बनाउन निकै कठिन छ। क्यानका अनुसार नेपालले अमेरिकामा प्र्याक्टिस गर्नका लागि एकजना अतिरिक्त फास्ट बलर लगेको हो। यता टिममा स्पिनरहरूको पनि कमी छैन। रेगुलर स्पिनरका रूपमा ललित नारायण राजवंशी छन् भने सागर ढकाललाई उनको ब्याकअप रूपमा राखिएको छ। टिममा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कप्तान रोहित पौडेलले पनि राम्रो स्पिन बलिङ गर्न सक्छन्। सन्दीप पनि टिममा अटाउने भएपछि नेपालको स्पिन आक्रमण मजबुत बन्ने देखिएको छ। जहाँसम्म सन्दीपले कसलाई प्रतिस्थापन गर्लान् भन्ने प्रश्न छ। तीनजना बलरहरू डेन्जर जोनमा देखिएका छन्। धेरैले सागर ढकालको ठाउँमा सन्दीपलाई राख्ने अड्कल गरिरहेका छन्, कारण सन्दीप भएपछि सागरले प्लेइङ 11मा अवसर पाउने सम्भावना कम हुन्छ। सन्दीप ब्याटिङ पनि गर्न सक्छन् भने सागर सक्दैनन्, तर सागरलाई यथावत राखेर एकजना फास्ट बलरलाई ब्याक गर्न सकिने सम्भावना पनि छ। फास्ट बलरमा प्रतीश जीसी र कमलसिंह ऐरी मध्ये एकजना बाहिरिनु पर्ने हुन सक्छ। अन्तर्राष्ट्रिय म्याचमा तुलनात्मक रूपमा कमलभन्दा प्रतीशको रेकर्ड राम्रो छ। कमलले लामो समयपछि टिममा कमब्याक गरेका हुन्। प्रतीश भने पछिल्ला वर्ष निरन्तर खेलिरहेका छन्। क्यानले सन्दीपले प्रतिस्थापन गर्ने खेलाडीलाई अमेरिकाबाट नफर्काउने योजना बनाएको छ। उनलाई क्यानकै खर्चमा रिजर्भ खेलाडीका रूपमा अमेरिकामा राखिनेछ। क्यान आफैले खर्च गर्नुपर्ने कारण चाहिँ नेपालको स्क्वाडमा अफिसियल संख्या धेरै हुनु हो। आइसीसीले एउटा देशका लागि 25 जनाको कोटा दिएको हुन्छ, अर्थात् 25 जनाको आउने जाने र विश्वकपभरि बस्ने खर्च आइसीसीले बेहोर्छ। नेपालले 15 सदस्यीय टिम बाहेक 10 जना अफिसियलका रूपमा अमेरिका लगिसकेको छ। त्यसैले आइसीसीको कोटा भरिएको हुँदा अतिरिक्त खेलाडी राख्नलाई क्यान आफैले खर्च गर्नुपर्ने हुन्छ। अमेरिका पुगिसकेको खेलाडीलाई विश्वकप अघि नै नेपाल फर्काउनु राम्रो नहुने भएकाले उतै राख्ने तयारी गरिएको क्यानको भनाइ छ।